नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक योहो टेलिभिजनको विशेष लाइभ, यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा विशेष स्थान दिने प्रयास हाम्रो छ। विशेष गरी आज पनि एउटा विषयवस्तु बडो चर्चामा आयो। एकाएक महाअभियोगको प्रस्तावले नेपाली राजनीति वृत्त तातेको छ र गठबन्धनले चाहिँ प्रधान न्यायाधीश जसले उहाँहरूलाई गुण लगायो त्यसैको पछाडिबाट छुरा प्रहार गर्यो यतिखेर गठबन्धनले र प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरालाई अल्ल मल्ल पार्दै उहाँहरूले चाहिँ भनौँ न 98 जना चाहिँ सांसदहरूले लिखित हस्ताक्षरसहित संसद सचिवालयमा महाअभियोग दर्ता गरेसँगै नपत्याएका कामु दीपक कुमार कार्की चाहिँ एकाएक सुरक्षा गार्डसहित अब सम्माननीय बन्नुपर्ने अवस्था त क्या मजाले बन्यो। यो देशमा राजनीतिक खिचातानीमा अदालत पर्नुले यो देश रहने नरहने, राज्यको सफलता असफलता र यो देशको व्यवस्था पनि अब के हुन्छ भन्ने आम जनतामा एक किसिमको प्रश्न भने खडा भएको छ। एकातिर स्थानीय तहको निर्वाचनको मिति घोषणा, अर्कोतिर एमसीसी जस्तो राष्ट्रिय मुद्दा यतिखेर पेचिलो रूपमा चाहिँ प्रस्तुत भइरहँदा महाअभियोगमाथि महाअभियोगको प्रस्तावले चाहिँ यतिखेर देशको राजनीति अस्थिरताको सुरुङमा धकेल्न खोजिएको हो कि सत्ता गठबन्धन भत्किने लगभग लगभग अन्तिम चरणमा पुगेको कसरत भइरहँदा माधव कुमार नेपाल र प्रचण्डको डिजाइनमा प्रधानमन्त्री पनि यसमा राजी हुनुभयो र अन्ततगत यतिखेर महाअभियोगको प्रस्ताव ल्याइयो। महाअभियोगको प्रस्ताव ल्याउने सुईको समेत कसैले पाएनन्। भले यसका पछाडि सत्ता गठबन्धनले अहिले पनि के भन्दैछ भने खास गरी प्रधान न्यायाधीश र केपी शर्मा ओलीको बीचमा सेटिङका कुराहरू आएको थिए र त्यसले चाहिँ केही न केही नयाँ परिस्थिति आउन सक्ने अनुमानको भरमा चाहिँ यो किसिमको चाहिँ अदालत सुधारका निम्ति यो निर्णय गरिएको भनिएको छ। यतिखेर बार एसोसिएसन सबैभन्दा बढी दीपावली मनाइरहेको छ। ठिक्क पर्यो, भ्रष्टाचारी प्रधान न्यायाधीशलाई हामीले हटाउन सक्यौँ, हाम्रो महाअभियोग ल्याउनु भयो, धन्यवाद छ र अब चाहिँ न्यायालय सुधार गर्छु भन्नुभएको छ। सुधार गर्ने कुरा गरिरहँदा भर्खरै मात्र नेकपा एमालेको सचिवालयको बैठक बालकोटमा चाहिँ भर्खरै सकिएको जानकारी प्राप्त भएको छ र यो सकिएसँगै यतिखेर नेकपा एमाले सडक र सदन दुवै तताउने भएको छ र महाअभियोग यो देशमा अस्थिरता ल्याउने तत्त्वहरूले खेल्यो र एमसीसी सँगै अन्य मुद्दामा पनि यो देशलाई चाहिँ अस्थिरतातिर धकल्ने र चुनाव नगर्ने प्रपञ्च यो नाटक रच्न गठबन्धन, विशेष गरी अहिलेको सत्ता गठबन्धन लागेको एमालेको निष्कर्ष छ। यो ब्रिफिङ चाहिँ महासचिव शङ्कर पोखरेलले गर्नुभएको छ। अब नेकपा एमाले पनि यतिखेर महाअभियोग ल्याउने तयारीमा जुटेको कैयौँ स्रोतले बताउन थालेको छ। सभामुखलाई पनि महाअभियोग ल्याउने र अन्य चारजना जसले चाहिँ यो परमादेश दिन संवैधानिक जो इजलास थियो, संवैधानिक इजलासमा सहभागी भएका अन्य चारजना न्यायाधीशका विरुद्ध पनि उहाँहरूले महाअभियोग ल्याउने कुरा गर्नुभएको छ भने गठबन्धनले यदि सभामुखमाथि महाअभियोग ल्याए राष्ट्रपतिलाई पनि घसेट्ने तयारीमा चाहिँ यतिखेर गठबन्धन लागेको छ। यो वास्तवमा यो अस्थिरता र देशलाई ठुलो एउटा सङ्कटको दिशातिर धकेल्ने काम यतिखेर राजनीतिक दलहरूले किन गरे त? साँच्चीको अदालत किन यति धेरै विवादमा पर्यो? किन यो देशको न्यायालय आज अछुतो रहन सकेन र अन्ततगत विभिन्न सेक्टरबाट भ्रष्टाचारी भनिए कैयौँ आरोप लागे प्रधान न्यायाधीश रहनुभएका आज मात्रै उहाँ निलम्बित हुनुभएको छ स्वतः, किनभने यो दर्ता भएसँगै कानुन त उहाँ निलम्बित या निलम्बन हुनुभएको छ। प्रधान न्यायाधीश रहनुभएको निवर्तमान भन्नुपर्छ, अब निवर्तमान प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा यतिखेर घर जानुभएको छ। अब उहाँले फेस गर्नुहोला या राजीनामा दिनुहोला, यो संसदबाट पास होला फेल होला, यो त अब आगामी दिनले बताउनेछ, तर स्वतः रूपमा उहाँ चाहिँ निलम्बित हुनुभएको छ। यो परिघटना आज दिनभरि रह्यो। अब यो परिस्थितिसँगै यो छापामार शैलीमा ल्याइएको महाअभियोगको प्रस्तावले नेपाली राजनीति के होला? किन ल्याइयो त यस किसिमको महाअभियोग? महाअभियोगले अब एमसीसी पास गर्न पनि एक किसिमको गठबन्धनभित्र सहमति भएको सङ्केत दिएको छ र अब सम्भवतः लाग्छ आगामी बैठकमा यदि दायाँ बायाँ कसैले गर्छ भने सभामुखलाई पनि महाअभियोग लाउन सक्ने सङ्केत यतिखेर गठबन्धनले देखाएको छ र कैयौँ विषयमा चाहिँ प्रचण्ड र माधव नेपालका माग सम्बोधन गर्न प्रधानमन्त्री राजी भएको चाहिँ यो आजको सिनेरियोले देखाएको छ। अब यस्तो परिस्थितिबाट देशको राजनीति कता जाला त? यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया एकैछिनपछि लिनेछौँ, तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ। महाअभियोगको प्रस्ताव छापामार शैलीमा कसरी आयो त? यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
सत्ता गठबन्धनका 98 जना सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आज संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरेका छन्। जबरा लोकतन्त्र र विधिको शासनको जगेर्ना गर्न अक्षम भएकाले महाअभियोग लगाउनु पर्ने उनीहरूको प्रस्ताव छ। महाअभियोग प्रस्तावमा लोकतन्त्र, मानवाधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न उनी अक्षम रहेको आरोप लगाइएको छ। सर्वोच्च अदालत लगायत न्यायपालिकाभित्र नै उनको कार्यकालमा अतिशय विकृति, विसङ्गति, भ्रष्टाचार तथा बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढाउँदै लगेको समेत महाअभियोग प्रस्तावमा उल्लेख छ।
जबरा कोभिड संक्रमणबाट बिरामी हुँदा समेत बिदामा नबसेको र अदालतलाई जानी जानी नेतृत्वविहीन बनाएको आरोप संसदमा दर्ता भएको महाअभियोग पत्रमा छ। 100 दिनभन्दा अघिबाट कानुन व्यवसायीहरूले उनको निष्कासन माग गर्दै आन्दोलन गरिरहेको सन्दर्भ उल्लेख गर्दै उनलाई पदमुक्त गर्नुको विकल्प नरहेको जिकिर गरिएको छ।
सम्माननीय प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव दर्ता गरेको छ। अब यो दर्ता गर्नुपर्ने आधारहरू धेरै उहाँहरूले त्यसमा उल्लेखित गर्नुभएको छ। प्रतिनिधि सभाका सांसदहरूले जुन संवैधानिक निकास खोज्ने प्रयत्न गर्नुभयो त्यो हामीलाई अहिले जानकारीमा आएको छ र अब यो प्रक्रिया अगाडि बढ्छ र संवैधानिक निकास अब यो गतिरोधले पाउँछ।
सर्वोच्च अदालतमा अधिवक्ताबीच कुटाकुट हुने अवस्था आउँदा तथा प्रधान न्यायाधीशलाई अदालतमा प्रवेश रोक लगाउँदा समेत चुइक्क नबोलेको सत्ता घटकको पछिल्लो कदमले राजनीतिक माहौल नै परिवर्तन गरिदिएको छ। परिणामत सभामुख अग्निप्रसाद सापकोटाले समसामयिक विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाएका छन्। यता सत्ता घटकको पछिल्लो कदमले एमाले पनि झस्किएको छ। बारको आन्दोलन बिस्तारै सेलाउँदै गएको अहिलेको अवस्थामा महाअभियोग दर्ता हुनुले संसद अवरुद्धको काउन्टर भएको एमालेको बुझाइ छ। कारवाही नै गर्ने भए परमादेशको सरकार बनाउने पाँचै न्यायाधीशलाई कारवाही हुनुपर्ने माग राख्दै आएको एमाले सोमबारका लागि संसदीय दलको बैठक नै बोलाएको छ। बैठकबाट एमाले पनि संसद पुनर्स्थापनाको फैसला गर्ने न्यायाधीश र सभामुख विरुद्ध महाअभियोग ल्याउने बारेमा निर्णय गर्ने विश्लेषण सुरु भएका छन्। एमाले नेताहरूले यसअघि नै महाअभियोगलाई आधारहीन भएको बताएका छन् भने सरकार बनाइदिँदा बक्सिस दिएकाहरूले नै कुरा नमिल्दा महाअभियोग दर्ता गरेको उनीहरूको आरोप छ।
उहाँहरूको सरकार बनाइदिएकोमा बक्सिस पनि दिनुभएको छ। आज के कुरा मिलेन त्यसपछि इम्पिचमेन्ट लगाउनु भयो, आधार के होइन? हिजो उहाँहरूको सरकार बनाइदियो परमादेश, यति मिनट यति सेकेन्डभित्र तैँले चाहिँ शपथ खुवा भनेर भन्छ, भन्नै नमिल्ने कुरा गर्छ होइन? उहाँ मात्रै होइन नि, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर मात्रै होइन, अरू चारजना पनि अभियुक्त हुन्। हाम्रो कुरा त्यो हो।
यसअघि गत मङ्सिरमा महाअभियोग लगाउन ध्यानाकर्षण गराउँदै ओलीलाई भेट्न पुगेको बार एसोसिएसनका पदाधिकारीहरूलाई ओलीले न्यायालय सुधारका केही विषय मात्रै कानुन व्यवसायीको आन्दोलनले उठाएको भन्दै अरू विषय पनि उठाउन सुझाव दिएका थिए। त्यसैले महाअभियोगमा निर्णायक मानिएको एमाले कस्तो कदम चाल्छ सबैको चासोको विषय बनेको छ। महाअभियोगको विषयका कारण एमाले संसद अवरुद्ध हटाउन बाध्य बन्न सक्ने अवस्था आउन सक्छ। अर्कातर्फ एमाले निष्कासन गरेका सांसदहरू सम्बन्धी मुद्दामा पेशी पनि आजै तोकेको अवस्थामा महाअभियोग दर्ताले सत्ता घटकले एमाले माथि दोहोरो तीर चलाएको विश्लेषण सुरु भएको हो।
दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूको माझमा पस्क्यौँ। विशेष गरी पछिल्लो समय विवादित बनेका चाहिँ प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा आज निलम्बित बनेका छन् र निलम्बन गर्नमा चाहिँ महाअभियोगको प्रस्ताव नै अन्तिम अस्त्र साबित भयो र कानुनी रूपमा यसलाई निकास दिने सत्ता गठबन्धनको तयारी देखियो। तर यो क्रम, यो जुन आजको घटनाक्रम छ, यो सँगै प्रतिपक्षको हावा खुस्केको छ र प्रतिपक्षको होस हवास उडेसँगै उहाँहरू सडक र त्यसै गरी चाहिँ सदनबाट चाहिँ यसको प्रतिवाद गर्ने र यो निर्णय अत्यन्तै चाहिँ एक किसिमले चाहिँ भनौँ षड्यन्त्रपूर्ण रहेको एमालेको भर्खरै सकिएको चाहिँ सचिवालय बैठकमा चाहिँ यो विषय उठेको छ र अब एमाले सत्ता गठबन्धनभित्र का विरुद्ध सडक र सदन दुवैमा चाहिँ भनौँ आन्दोलन गर्ने भएको छ र चुनाव सार्ने षड्यन्त्र भएको भन्ने एमालेको आरोप छ। यो विषयमा हेर्ने हो भने अब एमसिसी पनि सदनबाट पास हुने दाउपेचमा सत्ता गठबन्धन अगाडि बढेको छ। माओवादी र एकीकृत समाजवादीको पनि ग्रिन सिग्नल पाएको छ। एमाले बिना पनि एमसिसी अगाडि बढाउने दाउपेचमा सत्ता गठबन्धन देखिएको यो पछिल्लो समयको सिनेरियोले देखाउन थालेको छ। अब के हुन्छ त? के लाग्छ तपाईँहरूलाई? यो देशको राजनीतिसँगै यतिखेर न संसदले काम गर्न सकेको छ, अदालत अब फेलियर जस्तै बनेको छ, राज्य सत्ता यस्तो अवस्था बनिरहँदा के राष्ट्र असफल र आज व्यवस्था खतरामा परेको हो? अब यो देशमा कुन दिशातिर जाँदैछ त? यो देशमा एकपछि अर्को गरी महाअभियोग ल्याउने प्रस्तावहरू अगाडि बढिरहँदा यो देशलाई के अस्थिरतातिर धकेल्न खोजिएको हो? आज यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? उहाँलाई welcome गर्न चाहन्छु। हेलो,
हजुर नमस्कार।
नमस्ते, ज्ञानप्रसादजी हो?
हजुर,
ल, यहाँलाई स्वागत छ। अब अन्ततगत चौलेन्द्र शमशेर जबरालाई भ्रष्टाचारी भन्दै उहाँहरूले विभिन्न किसिमको आरोप लाउँदै उहाँ लोकतन्त्र बचाउन, खास गरी यो न्यायालयलाई चाहिँ सुचारू गर्न सक्नु भएन, न्यायालयलाई व्यवस्थित गर्न सक्नु भएन, कैयौँ आरोप लगाएर उहाँलाई आज महाअभियोग दर्ता गरिएको छ। अब एमालेको भर्खरै सकिएको बैठकले पनि यसको प्रतिवाद गर्ने, यो बडो षड्यन्त्रपूर्ण रहेको र विभिन्न किसिमका अस्थिरता चाहने तत्त्वहरूबाट यस किसिमको प्रपञ्च भएको भन्ने कुरा एमालेको निष्कर्ष छ। अब के हुन्छ भन्नुहोस् त, के लाग्छ तपाईँलाई, यो राष्ट्र किन असफलतातिर हिँड्यो?
अब सबैभन्दा ठुलो कुरो, पहिलो कुरो त जतिखेर जहाँबाट प्रधान न्यायाधीश जबराले अहिलेको यो पाँच दलको पक्षमा फैसला गरिदिए थिए, जसले जुन एमाले प्रतिगमनतिर गयो भनेर दुई पटकसम्म संसद भङ्ग गर्दाखेरि त्यो जबराले जुन फेरि संसदलाई पुनर्बहाली गरेर परमादेश आदेश गरेर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने भनेर उनका फेभरमा फैसला गर्दाखेरि अहिलेका प्रधान न्यायाधीश ठिक थिए र एमालेका विरुद्धमा जाँदा यिनीहरूलाई ठिक लाग्यो, केही पनि बोलेनन्। र त्यसपछि जब भागबण्डा उनीहरूसँग जबरासँग भएका भागबण्डाका कुराले जबराले यिनका फेभरमा फैसला गरिदिएका थिए। पछि भागबण्डाका विषयमा यिनीहरूको अनबन भयो र हुनसक्छ अब आउने यो जुन स्थानीय चुनावको मिति तोकेको छ यसमा पनि भागबण्डा नै खोजेका होलान्, सायद जबराले मानेनन् होलान् र हुनसक्छ जबरा नै दोषी हुनसक्छ। तर आज होइन, यो जुन महाअभियोग ल्याएका छन् यिनीहरूले पहिले नै जबरा गलत हुन् भने एमाले नै महाधिवेशन ल्याउन पर्ने एमालेको सरकारको पालामा, होइन भने त्यसपछि पहिले नै ल्याउन पर्ने। अहिले चुनावका बेलामा महाधिवेशन किन ल्याइयो र तिनी पाँचजना त्यो बेन्चमा पाँचजना थिए, तिनी पाँचजनालाई नभएर चारजनालाई किन, चारजनालाई छोडेर एकजनालाई किन ल्याइयो? कि तिनी चारजना अहिलेका पाँच दलका फेभरमा बोल्ने मध्येका हुन् या अथवा यो के हो भने जनता, नेपाली जनताले बुझ्नै सकेन।
होइन, यो समग्र हेर्दाखेरि आज एमसीसीको विषय आएको छ, तपाईँलाई थाहा छ एमसीसीको विषय पनि छ, एमसीसी विषयहरू छन्, कैयौँ मुद्दाहरू चाहिँ दरपिट गरिएको छ, मुद्दा दर्ता गर्न मानिएन।
महाअभियोग लगाउनु छ भने नेपालका है
अब यी विषयहरूमा न्यायालय प्रभावित पार्न होला, कुनै न कुनै किसिमका साँठगाँठहरू देखिन्छन्। एमाले प्रतिवादमा उत्रिने भएको छ र सभामुखका विरुद्ध या अन्य चारजनाका विरुद्ध महाअभियोग ल्याउन सक्ने सङ्केत देखिएको छ। यो ल्यायो भने देश दुर्घटनामा जाने सङ्केत देखिन्छ, किनभने फेरि सत्ता गठबन्धन राष्ट्रिय सभाको अध्यक्ष र राष्ट्रपतिमाथि पनि खनिन सक्ने देखिन्छ। अब के लाग्छ तपाईँलाई, के गर्ने होला, देशको राजनीतिलाई कसरी ट्र्याकमा ल्याउने?
देश दुर्घटनामा त गइसकेको छ। अब यसलाई बचाउने कोही चमत्कारी कुनै रूप आयो भने यिनी राजनीतिक पार्टीबाट नेतृत्व बाहिर गयो भने बच्न सक्दैन, तर यिनीहरूबाट यो देश बच्न त सक्ने छैन अब। किनभने यो सबै समस्याको जरो भनेको दिल्ली 12 बुँदे हो। यो मैले पहिले पनि बोलिरहेको छु। त्यो 12 बुँदेभित्र के छ भन्ने कुरो नेपाली जनताले आजसम्म थाहै पाएका छैनन्। कुन देशसँग के डिल गरिएको छ, अमेरिकासित के छ, भारतसित के छ, राजनीतिक पार्टीभित्रको डिलिङ के हो भन्ने कुरो नै नेपाली जनतालाई थाहै छैन। र यिनीहरूले गणतन्त्र ल्याए भन्ने आखिर गणतन्त्र हो अथवा यो झगडा तन्त्र हो अथवा यो भ्रष्टाचार तन्त्र हो, के हो भन्ने कुरो पनि थाहा छैन। अब हाम्रो देशको सर्वोच्च अदालतमा भ्रष्टाचार, संसदमा भ्रष्टाचार, सरकारमा भ्रष्टाचार, जति पनि निकायहरू छन्, अब जति हाम्रा निकायहरू छन्, एयरलाइन्समा भ्रष्टाचार, के भन्छ यो उसलाई सेनामा पनि भ्रष्टाचारको आवाज आएको थियो।
होइन, ठिक छ। अब यो एमसीसीसँगै यो अब यतिखेर अस्थिरता बढेको छ।
त्यो भ्रष्टाचार नगरेको थलो कहाँ छ?
हेर्नुहोस्, म धन्यवाद दिन चाहन्छु ज्ञान प्रसादजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। अनियन्त्रित अस्थिरता चाहने शक्तिको बलमा महाभियोग ल्याउने काम भयो, त्यसै गरी स्थिरतामाथि प्रश्न खडा भयो, अराजकता चाहने र स्थानीय तहको चुनाव बिथोल्ने उद्देश्यले प्रेरित त्यसको भएकोले त्यसको प्रतिवाद गर्ने एमालेको निष्कर्ष निस्केको छ। हेर्नुहोस्, आज उहाँहरूको बैठक बसेको छ, भोलि संसदीय दलको बैठक बस्दैछ, संसद दलले पनि यसको भण्डाफोर गर्ने भएको छ, गम्भीर षड्यन्त्र भएको र यसको प्रतिवाद गर्ने एमालेको निष्कर्ष निस्केको छ। हेर्नुहोस्, यावत विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ फेरि हाम्रो लाइनमा? विशेष गरी पछिल्लो समय चौलेन्द्र शमशेर जबरामाथि महाअभियोग दर्ता गरेको छ सत्ता गठबन्धनले र प्रतिपक्ष यतिखेर सशङ्कित बनेको छ। अब प्रतिपक्ष चुनाव बिथोल छ कि भन्ने आशंका यतिखेर सत्ता गठबन्धनमाथि लगाइरहेको छ। विशेष गरी सत्ता गठबन्धन यतिखेर यथास्थितिमा वैशाख 30 मा चुनाव गर्छ या गर्दैन, किनभने अब यो परिस्थिति आएसँगै चुनाव त परको विषय, एमसीसी आउँदो संसदको टेबल हुने सम्भावना छ, किनभने सभामुखले आज सङ्केत दिइसक्नु भएको छ कि अब संसदमा चाहिँ यसलाई संसदमा टेबल गर्ने, किनभने यो यदि गर्नु भएन भने कङ्ग्रेसले महाअभियोग ल्याउन सक्नेछ र जसमा एमाले साथ दिन सक्छ। जुनसुकै बेला जस्तो परिस्थिति पनि हुन सक्ने देखिन्छ नेपालको राजनीति। विशेष गरी यतिखेर केही दिन पहिले अमेरिकाले फोन गर्यो, त्यसपछि नेताहरूको ढङ्ग्रो ठोटिएको छ र यतिखेर चाहिँ महाअभियोग लागिसकेको छ। अब अन्य तह र तबका राज्यका अङ्ग, राष्ट्रपति, त्यो सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, यी सबै सम्मानित व्यक्तिहरूलाई चाहिँ महाअभियोग ल्याउन सक्ने सम्भावना देखिन्छ। हेर्नुहोस् है, देशमा जे पनि हुन सक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? नमस्ते,
नमस्ते नवराज सर, नमस्ते हजुर।
ल यहाँलाई स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्नुभयो हजुर?
धन्यवाद हजुर। म कैलाली लम्कीदेखि भरत विगेल बोलेँ नवराज सर।
ल भरतजी, अब चौलेन्द्र शमशेर जबरामाथि महाअभियोग दर्ता भएको छ, एमाले सशङ्कित बनेको छ, गम्भीर षड्यन्त्र भएको उसको आरोप छ र सडक र सदन दुवैबाट प्रतिवाद गर्ने एमाले बताइसकेको छ। एमाले महाअभियोग ल्याउन सक्ने सङ्केत पनि दिएको छ। यो महाअभियोग किन ल्याइयो होला, के लाग्छ? बडो यो छापामार शैलीमा महाअभियोग आयो क्या, अब यसलाई कसरी हेर्नु भएको छ?
यस्तो छ नवराज सर, यो के हो भन्नुहुन्छ भने यो देश भनेको विधिले चल्ने देश होइन, व्यक्तिले चल्ने देश हो। पहिलो कुरा हेर्नुहोस् होइन, किन भन्नुहुन्छ भने हिजो चोलेन्द्र शमशेर जबराले तपाईँको के अरे यो सत्ता गठबन्धनमा जसरी शेरबहादुर देउवालाई प्रधानमन्त्री चाहिँ एउटा परमादेश जारी गर्दा नेकपा एमालेकै मान्छेहरू र नेकपा एमालेकै केही नेताहरूले परमादेशबाट चलेको सरकार भनेर जसरी चाहिँ विश्लेषण गरेर सरकार के अरे उच्च अदालतको हाम्रो चाहिँ सर्वोच्च अदालतको जसरी मानहानि गरेका थिए, आज ती मान्छे रोडमा आएर पनि त्यो औचित्य लाग्दैन होइन, त्यति त्यसको भ्यालु होला जस्तो लाग्दैन। यो के हो भने विदेशी इसारामा जसरी तपाईँको एमसिसीलाई पास गराउने अति तपाईँको यो अतिरञ्जित भनौँ न, एकदम यो छापामार भन्दा पनि अति यो यसलाई कुन शब्दले सम्बोधन गर्ने यो जसरी आज आयो हेर्नुहोस् होइन, यो राष्ट्रलाई नितान्त असफल बनाउने भनेको भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भनेर कुनै बेला तपाईँको एक किसिमको चाहिँ नारा लगाउने मान्छेहरू आज त्यसलाई सपोर्ट गरेर एमसिसीलाई पास गर्ने सकिन्छ भने जनताको मताधिकारलाई वञ्चित गर्ने एउटा चुनावलाई चाहिँ तपाईँको कुनै पनि हालतमा चाहिँ धकल्ने भन्ने बहाना
होइन, राज्यको अङ्ग बचेन तपाईँको यो चुनाव हुन्छ। अब तपाईँ आउने बैठकमा त प्रधानमन्त्रीले भनिसक्नुभयो म 4 गते त कन्फर्म टेबल हुन्छ एमसिसी। अब यो के हो भने प्रधान न्यायाधीशलाई हानेर चाहिँ यता भन्छ नि छोरी हानेर बुहारी तर्साउने काम हो क्या यो, तपाईँले बुझ्नु भएको छ कि छैन?
होइन। यस्तो छ नि नवराज सर, तपाईँको भोलि आज प्रधान न्यायाधीशलाई महाअभियोग लगाइदियो, तपाईँ बिहानदेखि बिहान 6 बजीसम्म केही थिएन नि नवराज सर होइन, अहिले भर्खर मात्रै कुरा हो यो। तपाईँको भोलि सभामुखलाई तपाईँको महाअभियोग लगाइदिएला, तपाईँको यो देशको कार्यपालिका न्यायपालिका व्यवस्थापिका त पूर्ण रूपले असफल भइसक्यो भन्ने सन्देश त गठबन्धनले दियो नि। अनि एमाले प्रतिवाद गर्ने कुरामा कहीँ न कहीँ त हामीले त्यो त्यति धेरै त उ देख्दैनौँ नि नवराज सर। त्यसैले कुरा के हो भने
अब एमाले के लाग्छ तपाईँलाई, एमाले काउन्टर गर्ला कि नगर्ला? सभामुखलाई महाअभियोग ल्याउला कि नल्याउला? अन्य 4 जना चाहिँ न्यायाधीशहरूमाथि महाअभियोग ल्याउला कि नल्याउला, के लाग्छ तपाईँलाई?
होइन यस्तो छ, अब एमाले छटपट एमाले प्रतिवाद गर्ने कुरा त त्यो कहीँ न कहीँ गर्ला, तर कुरा के हो भने सत्ताभन्दा बाहिर रहेर सत्ताको स्वाद या गणतन्त्रको स्वाद चाख्न उसले पनि चाखिसक्यो। चाख्दाखेरि न्यायालयप्रति उसको दृष्टिकोण के थियो नेपाली जनतालाई प्रश्न कुरा थाहा छ।
होइन, एमाले त गठबन्धन तोड्न लगभग लगभग अन्तिम कसरमा थियो, एमाले टुट्यो, हतौडा हान्न मात्र बाँकी थियो भन्थ्यो, तर त आज त गठबन्धनले झन् खतरा म्यासेज दियो त हामी त एक छौँ भनेर भन्ने बित्तिकै त एमालेको त सातो गयो नि त आज।
एमाले प्रतिवाद गर्नुमा कुनै उ छैन होइन। नवराज सर, यो लोकप्रिय कार्यक्रम मार्फत कुरा के हो भने यो तपाईँको मौकामा चौका जसले पनि हान्छ हेर्नुहोस् होइन, त्यो मध्ये तपाईँको दुःखदायी कुरा के हो भन्नुहुन्छ भने राज्यको सबभन्दा महत्त्वपूर्ण अङ्ग एउटा न्यायालयमाथि जसरी यो हमला गर्यो, एमाले गरे पनि नै भोलि तपाईँ जनता त सडकमा उतार्नु परेन। अनि जनता बिगरको तपाईँको हिजो जसरी के अरे यतापट्टि तपाईँको यो चाहिँ प्रतिगमन भयो भन्नेहरू आज त्यसलाई तपाईँको उल्टो दृष्टिकोणले देखाएको छ भने एमाले प्रतिगमन गर्ने कुरामा त्यति पाइतु छैन। तर कुरा के हो भने दुःखको कुरो, राष्ट्र असफल भयो नभए सर
तपाईँलाई के लाग्छ प्रधान न्यायाधीशलाई राष्ट्र त असफलताको दिशामा अब यो एउटा यो व्यवस्था नै रहन्छ कि रहन्न भन्ने कुरा छ।
होइन, यहाँ सुन्नु न, आजसम्म सुन्नु यस्तो छ नवराज सर,
भरतजी मलाई एउटा कुरा भन्नुहोस् त, अब यो महाअभियोग ल्याएसँगै अदालत के सुधार आउला, अदालतमा के परिवर्तन आउला, देश राम्रो ट्र्याकमा आउला, लाग्छ लाग्दैन तपाईँलाई?
होइन त्यो त लाग्ने अदालतमा त तपाईँको बिचौलियाको जबसम्म अन्त्य हुँदैन, न्यायालयमा जबसम्म बिचौलिया र न्यायालयका दलालहरूको अन्त्य हुँदैन होइन, तबसम्म तपाईँको न्यायालयमा सुधार आउने कुरा त मलाई लाग्छ हामीले अपेक्षा नगरे पनि हुन्छ। र अर्को कुरो अन्तिममा मलाई के लाग्छ भने एमसिसी पनि नवराज सर, तपाईँले यही न्युज एन्ड भ्युज भन्ने कार्यक्रममा कुनै दिन तपाईँले पनि तपाईँलाई थाहा नभएर तपाईँले यो कार्यक्रम सञ्चालन गर्नु पर्ला जस्तो लाग्छ कि अबको 2-4 दिनभित्रै।
के कार्यक्रम
त्यसैले।
के भन्नुभएको भरतजी, के भन्नुभएको? सम्म लाग्छ भरतजी आउट भइसक्नु भएको छ, उहाँको टेलिफोन डिस्कनेक्ट भयो या उहाँले आफैले फोन राखिसक्नु भएको छ। हामी विशेष गरी यो आज जुन दिनभरिको राजनीतिक घटनाक्रम देखियो, खास गरी सत्ता गठबन्धनको 98 जना सांसदहरूले चाहिँ एकाएक छापामार शैलीमा या गोप्य रूपमा चाहिँ संसद सचिवालयमा चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बिहान सुटबुट लगाएर चाहिँ पुरा सेक्युरिटी सहित उहाँ चाहिँ निस्किनुभयो सम्माननीय सभामुख के अरे सम्माननीय प्रधान न्यायाधीश, तर भरेसम्म हेर्दाखेरि त बिना झन्डाको गाडी लिएर फर्काइदिएको। यो देशमा जे पनि हुनसक्छ हेर्नुहोस् है, जुनसुकै बेला यो क्षेत्राधिकार राज्यका तीनवटा अङ्ग चेक एन्ड ब्यालेन्स, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो जुन छ यहाँ चाहिँ चेक एन्ड ब्यालेन्स नै हो। सरकारलाई नियन्त्रण गर्ने, संसदलाई नियन्त्रण गर्ने र संसदले चाहिँ न्यायालयलाई नियन्त्रण गर्ने, यी एक अर्काका परिपूरक हुन्। तर यहाँ आज कस्तो बन्यो भने जसलाई जतिखेर मन लाग्दा पनि मन लाग्दै किसिमले हिँड्दाखेरि यो देशमा सिस्टम फेलियरतिर हिँडेको हो कि सिस्टमको कहीँ कतै नटबोल्टहरू ढिला भएको हो कि जस्तो पनि देखिन्छ। देशी विदेशी शक्तिहरूको प्रभाव बढ्यो यो देशमा, देश एउटा असफलताको दिशामा हिँडेको जस्तो देखिरहेको छ। जुन सिनेरियो आज देखिँदैछ यो देशलाई एउटा भड्खालोमा हाल्ने र देश असफल राष्ट्र बनाउने काम किन गर्दैछन् नेताहरू? यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछु। कोही हुनुहुन्छ? हेलो हेलो, नमस्ते।
हेलो,
नमस्ते।
ल अन्ततगत चौलेन्द्र शमशेर जबराको टिकट काटियो, उहाँलाई घर पुगाए। अब यो खास गरी गठबन्धन अहिले सत्ता गठबन्धनको 98 जना सांसदहरूले आज महाअभियोग लगाएको छ। यसको प्रति काउन्टर या काउन्टरमा के गर्न एमालेको सचिवालयको बैठक भर्खरै सकिएको छ र उक्त बैठकले चाहिँ उहाँहरू प्रतिवाद गर्ने भन्नुभएको छ, षड्यन्त्र भयो भन्नुभएको छ। यसलाई के देखाउँछ? आजको महाअभियोगलाई कसरी लिनुभएको छ यहाँले?
होइन, यो अभियोग त तपाईँको अहिले मात्रै होइन नि त। पहिले अब अख्तियारमा कसरी लगाइयो, यो आफ्ना आफ्ना पार्टी स्वार्थमा बिकेका छन्। मेन कारण चाहिँ यसमा के भन्दाखेरि यो एमसिसी हो। यो एमसिसी यो पास गर्नका लागि विदेशीको ठुलो भूमिका छ यहाँ। अनि अब यो पार्टीका भर्ती केन्द्र पनि भयो। अब सबै ठाउँमा तपाईँको पार्टीका मानिसहरू पार्टीले भर्ती केन्द्र गरेको छ नि त। त्यसले गर्दा ऊ जहाँ चाहिँ बाहिर भयो, उसले उसलाई पछार्ने, उसले उसलाई पछार्ने खेल हो यो। त्यसले गर्दाखेरि अब भनौँ न तपाईँको चाहिँ अब न्यायाधीश हटाए, अब चाहिँ तपाईँको चाहिँ यिनीहरूको रणनीति फेरि सभामुखलाई पनि हटाउने हो।
होइन, संसदमा टेबल नगरे भने त राजीनामा दिए हुन्छ भने प्रचण्डले भनिसक्नुभयो त।
अब
यदि सभामुख रोक्नुभयो भने राजीनामा दिने।
राष्ट्रपतिलाई पनि यिनीहरूले हटाउने खेलमा छन्। यिनीहरू भनेको विदेशीको चाहिँ के हराउँछ विदेशीले, त्यो मुताबिक चल्ने हो क्या। राष्ट्र राष्ट्रियताप्रति यिनीहरू वफादार छैनन् भनेर त मैले बारम्बार भनिरहेको छु। यिनीहरू राष्ट्रप्रति पनि वफादार छैनन् र जनताप्रति पनि वफादार छैनन्।
होइन, यो सबै घटनाक्रमहरू हेर्दाखेरि तपाईँलाई के लाग्छ भन्नुहोस् त?
यी विदेशीका खेताला हुन्।
अब देश कतातिर जाला, के होला त यो देशमा, के लाग्छ तपाईँलाई यो सबै हेर्दाखेरि?
होइन, देश त अब भाँड भैलोमा जान्छ, के हुने र, अरू केही पनि हुँदैन। भाँड भैलो मचाउने हुन्। अब अलिकति पहुँच कसले पुग्छ, गुन्डाहरू अब कसले जम्मा गर्छन्, पैसा लगानी कसले गर्न सक्छन्, कहाँ कहाँबाट पैसा पेलिन्छ, अब त्यहीपट्टि जाने हो। देश र जनताप्रति यिनीहरू वफादार छन् र राष्ट्र सम्झेको भए राष्ट्र यो हालतमा पुग्थ्यो र तपाईँको?
यो आज राज्यका अङ्गहरू किन फेलियर भयो भन्नुहोस् त? न व्यवस्थापिका, न न्यायपालिका, न कार्यपालिका।
होइन, नेपालमा सबै तपाईँको राजनीति गर्ने व्यक्ति पनि सबै फेलर हुन्, सुरक्षाकर्मी पनि फेलर हुन्। यिनीहरू कोही नै पनि, चाहे पुलिस, चाहे सशस्त्र, चाहे आर्मी। तपाईँ आर्मीले के गर्यो अहिलेसम्म? अनि नेताका घर रुङ्ने, घरको गोठालो बसेका छन्। राष्ट्र आधा भूभाग अर्काले खाइसक्यो, चाइनाले खाइसक्यो, इन्डियाले खाइसक्यो। बोले एक शब्द बोले, हामीलाई कर उठाएको छ, मारमा पारेका छन्, यिनीहरू खाएका छन्, भिआइपी बनेका छन्। अनि अर्काले डाइरेक्ट अब हस्तक्षेप गरेको छ, घर घरमा गएको छ, कार्यालय गएको छ, कोठा कोठामा पुगेका छन् विदेशी। अनि विदेशीकोले जे हराउँछ त्यो गर्दैछन् भने नेपाली हुन् र यिनीहरू? नेपालीको कमजोरी हो नि त। म त बारम्बार नेपालीलाई दोष दिन्छु क्या, हामी नेपालीको हाम्रो कमजोरी हो क्या।
नेत्रजी, अब नेत्रजी मलाई भन्नुहोस् त, 2 दिन पहिले चाहिँ अमेरिकाबाट फोन आयो, नेताहरूको ढङ्ग्रो ठटाइयो, अहिले आएर चाहिँ प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लाग्यो। अब बैठक 4 गते बस्दैछ, 4 गते एमसिसी सदनमा टेबल गर्ने प्रधानमन्त्रीले बताइसक्नु भएको छ। अब के हुन्छ भन्नुहोस् त, के हो यो सिनेरियो हेर्दाखेरि?
होइन, विदेशीको हस्तक्षेप भयो डाइरेक्ट, केही पनि होइन, सिधै विदेशीको हस्तक्षेप छ यहाँ। यी नेताहरू त पैसामा बिक्ने मान्छे, यिनीहरू पहिलेदेखि पैसा खाएका छन्। अब यिनीहरूले ननिल्नु नओकल्नु भयो नि त। त्यसले गर्दा उनीहरूले उठ भने उठ, बस भने बस गर्ने हुन्। यिनीहरूसँग केही हैसियत छैन।
अब एमाले के गर्ला, एमाले के गर्ला लाग्छ तपाईँलाई?
होइन, एमाले के गर्छ, ऊ स्वार्थी, उसले अब जहाँ जहाँबाट फाइदा हुन्छ ती जान्छ, उसको के ठेगान छ र?
उसले त गठबन्धन फुट्यो सोचेको, झन् एक भएर आइदियो गठबन्धन त, अब के गर्ने?
तपाईँको दुई तिहाई भएको पार्टी त त्यस्तो हालतमा गयो भने के उसको हैसियत के हुने? न एमाले, न काङ्ग्रेस, न माओवादी, यिनीहरूको हैसियत त देखियो नि। अब सिधा अरू कुरा होइन, राष्ट्र चाहने हो भने, राष्ट्रियता चाहने हो भनेदेखि नम्बर 1 सेनाले हस्तक्षेप गर्नुपर्छ, सशस्त्रले हस्तक्षेप गर्नुपर्छ, जनपदले हस्तक्षेप गर्नुपर्छ। 2 करोड 75 लाख जनताले तिनीहरूलाई चाहिँ सहमत जनाउँछन् र सहयोग गर्छन्। यति हो अप्सन, राष्ट्र बचाउने अब सिर्फ अप्सन भनेको यो।
होइन, यो सेना के हेरेर बसेको लाग्छ?
विदेशीलाई आत्मसमर्पण गरेर भेडा चराउन अमेरिका जानु पर्यो, लगिदेऊ अब खाऊ भन्नु पर्यो।
सेना किन बोल्दैन त? सेना किन बोल्दैन, के लाग्छ तपाईँलाई? होइन, सेनालाई तपाईँले बोलाउनु त भयो, सेना।
होइन भनेदेखि यिनीहरूले हस्तक्षेप गर्नुपर्छ। सेना र पुलिसलाई मैले अपिल गर्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much. Netra Basnetji हुनुहुन्थ्यो यतिखेर हामीसँग, उहाँको प्रतिक्रिया लियौँ। विशेष गरी आज प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरामाथि चाहिँ महाअभियोग दर्ता भएको छ। सत्ता गठबन्धनभित्र फुटको सङ्घारमा पुगेको सत्ता गठबन्धन महाअभियोगसँगै एकताबद्ध भएको सन्देश दिएको छ र यो सँगै अब नेकपा एमाले प्रतिवादमा उत्रिने सङ्केत दिइसकेको छ। नेकपा एमालेको प्रतिवादले या भनौँ उसले लिएको निर्णयले के हुन्छ त? संसदमा उसको सङ्ख्या कति छ तपाईँहरूलाई सबैलाई थाहा छ, 97 98 जना उसको पनि छ। उसले प्रतिवाद गर्ने सडक र सदन दुवै तताउने र चुनावलाई सार्ने षड्यन्त्र भयो भनिएको छ। यदि एमाले सभामुख विरुद्ध महाअभियोग ल्यायो या अन्य न्यायाधीशमाथि पनि एक किसिमको महाअभियोग ल्यायो भने यसले देशमा चाहिँ राजनीतिक ध्रुवीकरण अझ बदलाको यो एउटा भनौँ न एक किसिमको निषेधको र एक किसिमको चाहिँ प्रतिशोधको भावले अगाडि बढ्दाखेरि यसको असर राष्ट्रपतिमाथि पनि पर्न सक्छ, राष्ट्रिय सभाको अध्यक्षसम्म पनि यो प्रभाव पर्न सक्छ र त्यसको अन्य जो चाहिँ राजनीतिक रूपमा चाहिँ नियुक्त गरिएका चाहिँ संवैधानिक निकायका प्रमुखहरू हुनुहुन्छ, अख्तियार विभिन्न क्षेत्रका हुनुहुन्छ, उहाँहरू सबैमाथि चाहिँ महाअभियोग ल्याउन सक्छ सत्ता गठबन्धनले। यसका चाहिँ विभिन्न किसिमका चाहिँ पाटाहरू छन्, यसले पार्ने असरहरूलाई सामान्य रूपमा नहेरे हुन्छ। यदि प्रधान न्यायाधीशलाई महाअभियोग ल्याउन सक्नुहुन्छ भने उहाँहरूले यसभित्र गएका सबै विषयलाई राष्ट्रिय सभाको राष्ट्रपति या भनौँ सभामुख या अन्य संवैधानिक निकायमा नियुक्ति गरिएका सबैमाथि चाहिँ एकपछि अर्को गरी महाअभियोग ल्याउन सक्ने देखिन्छ है। यो सङ्केत चाहिँ त्यो देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
ए हजुर नमस्कार।
ल नमस्ते। चौलेन्द्र शमशेर जबरा विरुद्ध आज महाअभियोग दर्ता गरेको छ गठबन्धन। गठबन्धन फुट्यो फुट्यो भनेको झन् जुटेर आयो। अब एमालेको सातो गएको छ, एमाले प्रतिवाद गर्ने भनेको छ। आज राष्ट्र सफल कि असफलताको दिशामा जाँदैछ। तपाईँलाई के लाग्छ, यो छापामार शैलीमा कसरी आयो, किन आयो महाअभियोग, के लाग्छ तपाईँलाई?
हजुरको अलि आवाजै राम्रो आउँदैन।
ल म सुन्दैछु, बोल्नुहोस् न, मैले भनिसकेँ तपाईँलाई।
हजुर,
ल बोल्नुहोस्।
अब यसमा मेरो विचारमा कस्तो छ भन्नुहुन्छ भने नि, यो नेपालमा दोस्रो घटना हो। यो नेपालमा दोस्रो घटना किन हो भने नि हजुर, योभन्दा पहिला विघटन भइसकेको हाउसलाई हजुरको राजाले जीवित गर्यो।
हजुर।
राजाले जीवित गरेपछि त्यही हाउसले राजा फाल्यो, त्यो धेरै नजिकैको छ। अहिलेको जुन हजुरको दुई तिहाईको सरकारलाई सखा पारेर यो पाँच दल गठबन्धनलाई चाहिँ श्रीमानले चाहिँ जीवित गर्नुभयो होइन। अब हामी त त्यति सर्वोच्चको कुरो त जान्दैनौँ होइन, जीवित गर्नुभयो। जुन मान्छेले जीवित गर्नुभयो उहाँलाई नै चाहिँ खतम बनाउनु भयो। त मलाई मेरो विचारमा यसमा के लाग्छ भन्नुहुन्छ भनेदेखि यो एमाले तात्यो भने मेलो मत छैन भन्नु मिल्छ, तातेन भनेदेखि मेलो मत होला। एउटा चाहिँ यसलाई अभियोग लगाउने अनि एमाले एकजना अर्कोलाई अभियोग लगाउने र उसलाई पनि चट गर्ने पालो फेरो हुनसक्छ मेरो विचारमा।
होइन, एमाले त भनिसक्यो नि त, एमाले त यहाँ 4 जना न्यायाधीश र सभामुख विरुद्ध आउन सक्ने देखिन्छ। तर एमाले यो डिसिजन गर्दा उसका चाहिँ दुईवटा अन्य शक्ति जो छ, राष्ट्रिय सभाको अध्यक्ष पनि उहाँकै हुनुहुन्छ, राष्ट्रपति पनि एमालेकै छ र अन्य संवैधानिक निकायमा पनि नियुक्ति गरिएका मान्छेहरू पनि महाअभियोग आउन सक्छ नि त। यो कुरा त एमाले बुझेको छ। के गर्छ एमाले, के लाग्छ तपाईँलाई?
अब एमालेको हजुर कस्तो छ भन्नुहुन्छ भनेदेखि अब एमाले कस्तो भूमिका खेल्नुहुन्छ होइन, कस्तो भूमिका खेल्नुहुन्छ। भूमिका राम्रो स्टेप लियो भनेदेखि मेलो मत छैन भन्नु मिल्छ, भूमिका राम्रो चाहिँ स्टेप लिएन भनेदेखि एमाले पनि एक दुईजनालाई खानुपर्ने होला, खान्छ सकिन्छ त्यो। तर जुन यो अहिले प्रक्रिया गइरहेको छ नि, देशको लागि एउटा ठुलो घातक हो यो अलिअलि घातक होइन।
होइन, मैले त भनिसकेँ, आज देशमा ठुलो राष्ट्रिय सङ्कट खतराको सङ्केत चाहिँ देखिएको छ है महतोजी, यो चाहिँ खतराको सङ्केत नै हो।
यो कस्तो छ भन्नुहुन्छ भनेदेखि
अब मलाई भन्नुहोस्, किन चाहिँ आज राज्यको अङ्गहरू किन फेलियर भयो?
खतरा होइन, खतरा होइन। यो हजुरको त्यो कोशी पुलमा त्यो रातो बत्ती बल्यो भने नि पुल बगाउने जुन सङ्केत आउँछ नि देशमा त्यही हुन्छ। अब त्योभन्दा अर्को विकल्प छैन, प्रष्ट कुरो छ।
यो राज्यको अङ्गहरू किन फेलियर भयो?
तर जति जे भए पनि भाइ भाइ मिलेर एउटा चाहिँ सोझ्याउने हो, किनभनेदेखि यो एउटा भाइ गयो भने अर्को भाइ त त्यहीँबाट आउने हो नि त हजुर।
होइन, योभन्दा पहिले पनि महाअभियोग कैयौँ प्रस्तावहरू आएका छन्, सुशीला कार्की मात्रै पनि आएको हो, त्यस्तो खासै डराइहाल्नुपर्ने त होइन, तर राजनीति जुन ट्र्याकबाट गइरहेको छ आज अलिक फरक छ।
होइन, त्यो मोड बेग्लै थियो, सुशीला कार्कीको मोड बेग्लै थियो। यो अहिलेको मोड किन बेग्लै छ भनेदेखि दुई तिहाईको खाएर त हजुर सरकार त उहाँले बनाइदिनु भएको हो नि त हजुर। त्यसले गर्दाखेरि सुशीलाजीको चाहिँ मोड बेग्लै थियो।
अहिलेको मोड बेग्लै छ र यसले दुईटा सिग्नल दिन्छ। एउटा एमसिबी पास पनि गर्ने यो सम्भावना छ, अर्को चुनाव चाहिँ डुबाउने प्रक्रियामा।
हो।
यो तीनवटा कुरो छ, एउटा एमसिबीको, एउटा हजुरको चुनावको, अर्को एकजनालाई एमाले हटाएर अर्को एक दुईजनालाई पनि अभियोग लगाएर उता पनि हटाउने, यही दुई तीनवटा मुद्दा हुन्छ हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। महतोजी हुनुहुन्थ्यो यतिखेर हामीसँग धनुषाबाट, उहाँको प्रतिक्रिया लियौँ। अब के हुन्छ भन्ने एउटा हाइपोथेटिकल मात्रै छ, सम्भावना मात्रै हामी एनालाइसिस गरिरहेका छौँ, सम्भावनाका खेलहरू मात्रै हो। जे पनि हुनसक्छ भन्ने राजनीति असम्भावनाको खेल हो। हेर्नुहोस्, जे पनि हुनसक्छ, जे जतिखेर पनि उहाँहरूले गर्न सक्नुहुन्छ। देशमा जस्तो परिस्थिति पनि आउन सक्छ। 2 दिन पहिले अमेरिकाबाट फोन आयो, नेताहरूको चाहिँ सातो गयो, सातो गएको 2 दिनपछि महाभियोग आयो, महाभियोगपछि सभामुख तयार हुनुभएको छ। आज सर्वदलीय बैठक उहाँले बोलाएर भनिसक्नुभयो, अब सरकारले ल्याएको बिजनेसलाई चाहिँ टेबल गर्ने, अर्थात् एमसिसी टेबल गर्ने। अब एमालेको पनि कुनै रणनीति गर्ने बित्तिकै या सभामुखलाई या 4 जना न्यायाधीश विरुद्ध ल्याउने बित्तिकै उहाँहरूले पनि सबै संवैधानिक निकायका व्यक्तिहरू पनि गुमाउनुहुन्छ, राष्ट्रिय सभाको पनि गुमाउनुहुन्छ। सम्भव भयो भने राष्ट्रपतिमाथि पनि महाअभियोग ल्याउन सक्ने सत्ता गठबन्धनको भित्री रणनीति, दाउपेच या एक किसिमको तयारी देखिन्छ। यो परिस्थितिमा एमालेलाई न निल्नु न ओखल्नुको आन्दोलनको अब औचित्यमा कसरी चाहिँ पेलेर जाँदैछ त गठबन्धन? गठबन्धनले एमालेलाई अब पेल्न थाल्यो। गठबन्धन एकताबद्ध भएको सङ्केत आजको यो महाअभियोगपछि अब गठबन्धनमा कुनै किसिमको विवाद नरहेको एक आज दिइसकेको छ। अब सम्भव लाग्छ यो सङ्केत हेर्दाखेरि एमसिसी पनि उहाँहरू टेबल गर्ने र अङ्कगणित रूपमा एमसिसीलाई पास गर्ने गठबन्धनको तयारी चाहिँ आजको सङ्केत देखिएको छ। अब एमसिसीको विषयमा पनि गठबन्धनमा कुनै किसिमको मतभेद या फरक भिन्नता नरहेको एक किसिमको सिनेरियो चाहिँ आजको महाअभियोगले देखाइसकेको छ। यो भने अब 4 गते मात्रै थाहा हुन्छ कि संसदमा के हुनेवाला छ, किनभने प्रधानमन्त्रीको सहमति बिना त कुनै पनि स्टेप चाल्न प्रधानमन्त्री तयार हुनुहुन्न। तसर्थ चाहिँ माधव कुमार र प्रचण्डको मागलाई सम्बोधन गरिसकेपछि अब प्रधानमन्त्रीको माग सम्बोधन गर्न प्रचण्ड र माधव नेपालले पनि साथ दिनुहुन्छ भन्ने एनालाइसिस छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर नमस्ते,
ल आजको लागि तपाईँ अन्तिम कलर हुनुहुन्छ, कहाँबाट को बोल्नुभयो हजुर?
म सिन्धुलीबाट सङ्गम पहाडी।
ल सङ्गमजी, अब आज प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरामाथि चाहिँ महाअभियोग प्रस्ताव दर्ता भएको छ। यसपछि आउने राजनीतिक परिघटना घटनाक्रमहरू जेसुकै पनि विकास हुनसक्छ, जस्तो पनि हुनसक्छ। एमाले अब यसको भण्डाफोर गर्ने यो षड्यन्त्र हो भनेर भनेको छ। अब के लाग्छ यो छापामार शैलीमा यसरी गुप्तगु तरिकाले या भनौँ न गुप्तचर तरिकाले चाहिँ यो दर्ता भयो, यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ आजको महाअभियोग दर्तालाई?
होइन सर, यो यस्तो हो कि यो राजनीति भनेको जे पनि हुन्छ, राजनीतिभित्र जता पनि कुटनीति गर्न सक्ने सम्भावना हुँदो रहेछ नेताहरूको।
हजुर हजुर सुन्दैछु, बोल्नुहोस् न।
हजुर, अनि यसमा चाहिँ एमाले पहिल्यैदेखि भूमिका खेलिरहेको छ कि देशलाई एकदम अनिर्णयको बन्दीमा लाने, मदन भण्डारीको साथदेखि मदन भण्डारीलाई हत्याउने, मदन भण्डारीलाई छोड्ने, मदन भण्डारीको हत्या भइसकेपछि एमालेकै सङ्ख्या उपसङ्ख्या जनतालाई छ र यो मदन भण्डारी एमसिसी ल्याएपछि त दरबार काण्ड, मदन भण्डारी काण्ड चाहिँ तपाईँका भएका अवशेष पनि मेट्ने सम्भावना एमालेको हो। हेर्नु सबभन्दा खतरा। त्यसमाथि मदन भण्डारीका पछाडिका व्यक्ति केपी ओली भनेका यो दरबारको हत्याकाण्ड, मदन भण्डारीको हत्याकाण्डको अवशेष मेटाउँदै जान खोज्दैछन् र एमसिसीले तत्कालै एमसिसी लागू हुँदा माओवादीका जनयुद्ध युद्ध गर्ने जुन प्रचण्डसहित नेतालाई अमेरिकाले लालसाना लगाइरहेको छ, आतङ्ककारीबाट हटाएको छैन। तपाईँको एमसिसी लागू भएपछि उनीहरूले त त्यो आतङ्ककारी भनेका मान्छेहरूलाई समात्न सक्ने सम्भावना, प्रबल सम्भावना हुन्छ हेर्नु। अनि तपाईँको यो काण्ड एउटा, अर्को चाहिँ 74 सालको चुनावपछि माओवादी र एमाले गठित सरकार भयो, त्यसमा विदेश विभागीय चाहिँ एमालेकै नेता हुनुहुन्छ प्रदीप ज्ञावली, उहाँले एमसिसीका बुँदाहरू 6-7वटा चाहिँ एकदम गोप्य वार्ता गरेर सही गरेर आउनुभएको नेपालमा अहिले त सभामुखले पनि त्यो लिइसक्नुभयो। एमालेका नेताहरूले त्यो गल्ती गरेको, त्यो कारणले गर्दा एमसिसी पास हुन पनि नदिने माओवादीले, माओवादी अप्ठ्यारोमा पर्ने, नेपाल झेलखानमा पर्ने, अप्ठ्यारोमा रण मैदान हुने यस्तो छ।
होइन, अब त वारकै पार, वारकै पार, अब बहानाबाजी चल्दैन।
अब तपाईँको यो चोलेन्द्र शमशेरको कुरा चाहिँ तपाईँको यो के हो भने यिनीहरूले भागबन्डा खोज
हेर्नुहोस्, अब बहानाबाजी चल्दैन। मैले अस्तिको कार्यक्रममा बताएको थिएँ। ल बोल्नुहोस् बोल्नुहोस्, छोटोमा बोल्नुहोस् है, ल छोटोमा बोल्नुहोस्।
हजुर, अब तपाईँको वार कितार यो हो कि चोलेन्द्र शमशेर जबराले जुन निर्णय गरे त्यो निर्णय ठिक थियो। अब केपी ओलीले चाहिँ केही हिस्सा चोलेन्द्र शमशेरसित खोजेको हुन सक्ने सम्भावना गठबन्धनले बुझेको हुनसक्छ।
Okay, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो कारणले गर्दा चाहिँ उसलाई एक्सन लिन सक्ने सम्भावना छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।
Thank you so मच. तपाईँहरूका प्रतिक्रिया कार्यक्रममा लियौँ। कार्यक्रमको निर्धारित समय सकियो। कार्यक्रम हेरिदिनु भयो सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी देशको राजनीति बेला बखतमा उतार चढावबाट हिँडिरहेको छ। मैले प्रत्येक कार्यक्रममा भन्दै आएको छु, यो देश आज एउटा अप्ठ्यारो सुरुङ, एउटा अँध्यारो सुरुङमा छिराउँदैछ र जे पनि हुन सक्छ। यो देश रहन्छ रहन्न त्यो पनि भन्न सकिन्न। यदि परिस्थिति नाजुक बन्दैछ र राजनीतिक दलहरूले सहमति खोजेनन् र एमसिसी मैले अस्ति पनि भनेको थिएँ र अन्ततगत त्यही दिशामा जाँदैछ। अब सम्भवतः लाग्छ संसदमा टेबल हुन्छ, बृहत्तर छलफल हुन्छ र एमसिसीको पक्षमा सम्भवतः लाग्छ मलाई चाहिँ लागेको विषय यसका विषयमा गहन छलफल भएसँगै एउटा किसिमको परिस्थिति त्यहाँ बन्नेछ र जसलाई चाहिँ अनुमोदन गर्ने या नगर्ने सांसदहरूको विवेकमा प्रयोग हुनेछ। पार्टीले व्हिप लगाउन सक्ने छैन र गोप्य मतदान गरिसकेपछि सबैले चाहिँ पन्छिन पाउने यो परिस्थिति बन्न सक्छ। र यो आज जुन महाअभियोग छ, महाअभियोगले चाहिँ अदालतमा खासै परिवर्तन भने आउँदैन। राजनीति अखेडा र एक किसिमको भर्ती केन्द्र अदालत बनिरहँदा अदालत सुधार हुन्छ भन्ने कुरा मलाई त्यति धेरै भन्ने हो भने अहिले जुन प्रयास भएको छ, काले गए गोरे आउन सक्छ, गोरो गए कालो आउन सक्छ, तर चाहिँ अदालत सुधार गर्ने नै हो भने सरकारले यथाशक्य चाँडो त्यसको विषयमा गम्भीर भएर यो जुन उहाँहरूको न्याय परिषद छ त्यसलाई चाहिँ एक्टिभली उहाँहरूले लाग्नै पर्छ, त्यसलाई एक्टिभ गर्नै पर्छ र प्रतिपक्षलाई साथमा लिनै पर्छ। देशमा यतिखेर नाजुक अवस्था बनेको छ, देश भड्खालोमा हालिने प्रयास हुँदैछ। यसतर्फ सबै सतर्क रहौँ र राजनीतिक दलले विवेकको प्रयोग गरौँ। देशी विदेशी प्रभाव बढेको छ, यो बेला यदि समयमै हामीले वृद्धि पुर्याएनौँ र समयमै आफूलाई चाहिँ यो विषयमा चाहिँ गम्भीर बनाएनौँ भने भोलि आउने राष्ट्रिय सङ्कट र यो व्यवस्थामाथि नै प्रश्न खडा भएर यो व्यवस्था रहन्छ रहन्न, राष्ट्र रहन्छ रहन्न त्यो भने भन्न सकिन्न। आजलाई कार्यक्रम हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै आजको यो विश्लेषणबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।